गिरी कलाकार मात्र होइनन्, एउटा सफल निर्देशक पनि हुन्। उनको निर्देशनमा बनेको टेलिसिरियल तितो सत्य 12 वर्षभन्दा बढी चल्यो। नेपालमा अहिलेसम्म सर्वाधिक कमाउन सफल भनिएको फिल्म छक्का पन्जा गिरीले नै लेखेका हुन्। तिनै गिरीले नयाँ पत्रिकाका दिपेन्द्र सापकोटासँग 10 अभिनेताबारे बताएका छन्। 1 नम्बरमा समयअनुसार गेटअप चेन्ज नगर्ने राजेश हमाल। अभिनेता राजेश हमालको व्यक्तित्व राम्रो छ। उहाँको जिउडाल हेर्दै उहाँ नायक जस्तो देखिनुहुन्छ। उहाँले स्टारडम के हो बुझ्नु भएको छ। उहाँ सुपरस्टार जस्तै व्यवहार देखाउनुहुन्छ। राम्रो ठाउँमा गएर पढेकाले उहाँ अंग्रेजी पनि राम्रोसँग बोल्नुहुन्छ। नेपाली समाजमा राम्रो अंग्रेजी बोल्न सक्ने विद्वान हो भन्ने धारणा रहेको छ। यसर्थ उहाँ विद्वान गनिने हुनु नै भयो। उहाँ मान्छेले चाहेको बेला सजिलै उपलब्ध हुनुहुन्न, यसले उहाँको भ्यालु झन बढेको छ। तर उहाँको सार्वजनिक जीवनमा जति भ्यालु छ त्यस अनुसारका चलचित्र उहाँले दिन सक्नु भएन। गुणमा भन्दा संख्यामा लिप्त हुनाले उहाँले खेलेका 200 चलचित्र मध्ये 7वटा मात्र केही गर्व गरेर गन्न सकिनेछन्। जबकि बलिउड सुपरस्टार अमिताभ बच्चनको कुरा गर्दा उनका 30% मात्र असफल चलचित्र पाउन सकिन्छ। हालका सिनेमाको व्यावसायिक क्रेज छैन। उहाँको सबभन्दा कमजोर पक्ष भनेको नृत्य हो। उहाँका लागि जति नै राम्रो नृत्य निर्देशक ल्याए पनि उहाँले नाच्ने भनेको दुई स्टाइलमा मात्र हो। उहाँले समयअनुसार गेटअप चेन्ज गर्न नसक्नु उहाँको कमजोरी हो। उहाँले कुनै बेला पालेको लामो कपाल अझै उस्तै छ। यी अवगुणका बावजुद पनि उहाँको डायलग डेलिभरी राम्रो छ। स्टारडम उस्तै छ, क्रेज उस्तै छ। उहाँलाई केहीले दिएको महानायकको उपाधिलाई म नकारात्मक टिप्पणी गर्न चाहन्न। म चाहिँ उहाँलाई राजेश दाई भनेर सम्मान गर्छु। उहाँ विदेशी मञ्चमा गएर गर्व गर्न सकिने नेपाली नायक चाहिँ हो। पर्दा बाहिर पनि हिरो लाग्ने भुवन केसी। भुवन केसीका सुपरहिट चलचित्रको प्रतिशत राजेश हमालको भन्दा बढी छ। उहाँले खेलेका प्राय फिल्म छी भन्ने खालका छैनन्। उहाँलाई निर्माताका रूपमा 10मा 9 दिन्छु, तर एक्टरमा उहाँलाई म 10मा 5 दिन्छु। उहाँको कमजोरी नृत्य नै हो, हमालको जस्तै नै छ। उहाँमा व्यक्तित्व छ। उहाँको व्यक्तित्वलाई पनि 10मा 9 नम्बर दिन्छु। उहाँमा ड्रेस सेन्स पनि छ। पर्दा बाहिर पनि हिरो लाग्ने उहाँ। आकर्षक व्यक्तित्व छ उहाँको। उहाँ रोमान्टिक हुनुहुन्छ, जसले महिलाहरूलाई आकर्षित गर्छ। कसैको राशि नै कन्या हुन्छ रे, कसैको स्वभाव। मलाई लागे अनुसार उहाँ कन्या राशिकै हो कि उहाँ सुन्दर महिलाहरूसँग उभिएर फोटो खिच्न मन पराउनुहुन्छ। यस्ता कुराले उहाँ व्यक्तिगत जीवनलाई के गर्छ थाहा छैन, तर सिनेमालाई भने बेफाइदा गर्दैन। पछिल्लो समयमा उहाँ राम्रो सन्तान उत्पादन गर्ने बाबु पनि हुनुभएको छ। भुवन दाईलाई म उपमहानायक भन्न रुचाउँछु। सफलता व्यवस्थापन गर्न नसकेका शिव श्रेष्ठ। शिव श्रेष्ठले अन्तर्राष्ट्रिय स्तरमा अभिनय गर्नुभएको छ। तीन नायक राजेश हमाल, भुवन केसी र शिव श्रेष्ठ मध्ये म सबैभन्दा प्रभावित उहाँबाट नै हो। उहाँ पर्दामा आउँदा सलमान खान जसरी आउनुहुन्छ, उहाँको एक्सन अब्बल छ, जसलाई म 10मा 9 नम्बर दिन्छु। नृत्य पनि राम्रो छ, तर उहाँको डायलग डेलिभरी कमजोर छ। प्रकाश थापाको टाइममा उहाँले एक छत्र राज गर्नुभयो। त्यसबेला उहाँ अरूभन्दा धेरै अगाडि हुनुहुन्थ्यो, तर उहाँले यो सफलता व्यवस्थापन गर्न सक्नु भएन, जसकारण पछिल्ला दिनमा उहाँ गणनामा पनि आउन छोड्नुभयो। उहाँ करियरमा सिरियस नहुँदा इन्डस्ट्रीबाट चाँडै बिलाउनु भयो। उहाँको पुरानै गेटअपले पनि नयाँ निर्देशकलाई आकर्षित गरेन। उहाँसँग मेरो दाजुभाइको सम्बन्ध छ। उहाँलाई म दाई भनेर सम्बोधन र सम्मान गर्छु। बाठा नायक निखिल उप्रेती। निखिल उप्रेतीको एक्सनलाई 10मा 10 नम्बर नै दिन मिल्छ। उनी विदेशी एक्सन ट्रिकहरूको अध्ययन गर्छन्, त्यसैले उनी एक्सनले नै स्थापित नायक हुन्। उनमा भएको द्वन्द्व क्षमताले अन्य अवगुण छोपिदिएको छ। उनी अभिनय र नृत्यमा एभरेज मात्र हुन्। व्यक्तित्व पनि त्यति आकर्षक लाग्दैन। उनी अध्यात्मवादी चिन्तन राख्ने बौद्धिक नायक हुन्। राजनीतिक परिवारका भएकाले चतुर छन्। मार्केटिङ गर्न सिपालु। यसअघि उनले यहाँ आफ्नो करियर धरापमा छ भन्ने बुझेर मुम्बईको यात्रा समाएका थिए। उनी क्याल्कुलेटिभ माइन्डका भएकाले फर्किएर पुनः नेपाली फिल्म इन्डस्ट्रीमा छाउन सफल भएका छन्। उनलाई म बाठा नायक भन्न रुचाउँछु। उनीसँग महिला कलाकार समेत चाँडै आकर्षित हुन्छन्। उनको बोलीमा कृष्णको जस्तो सम्मोहन कला छ। निखिल मेरा मित्र निर्मल शर्मा गैंडाका ज्वाइँ पनि भएकाले उनीसँग मेरो राम्रो सम्बन्ध छ। साथी साथीको सम्बन्ध पनि छ। साउथ एसियाभर छाएका विराज भट्ट। विराज भट्टको फोकस एक्सन नै हो, तर विराज र निखिलको एक्सनमा फरक छ। विराज फाइट डाइरेक्टरबाट गराइने एक्सन नायक हुन् भने निखिल क्यामेरा ट्रिकको अनुभव भएका। विराज गठिलो शरीर भएका हिरो हुन्, जो पुरै दक्षिण एसियामा सुइटेबल हुन सक्छन्। उनी टिपिकल हिरो शैलीमा फाइट गर्छन्। उनको अभिनय क्षमता पनि अरू एक्सन हिरोभन्दा माथि छ। उनी एक्सनकै बलमा भोजपुरी फिल्महरूमा खेल्न सफल भए। उनको अनुहारमा चक्लेटीपना छैन, तसर्थ झट्ट हेर्दा उनी खलपात्र जस्ता देखिन्छन्। उनले नेपाली र भोजपुरी दुवै चलचित्रलाई सँगसँगै व्यवस्थापन गर्न सकेन, जसले गर्दा नेपाली चलचित्रमा कमब्याक गर्दा खासै जम्न सकेनन्। उनी मेरा त्यति निकट पनि होइनन् र विकट पनि। नेपाली हिरो भारतीय बजारमा छाउन सफल भयो, यो म गर्वकै कुरा मान्छु। कमेडी सेन्स भएका दिलीप रायमाझी। दिलीप रायमाझी नृत्यमा अब्बल हिरो हुन्। उनको नृत्यलाई म 10मा 10.5 नम्बर दिन्छु। त्यो बाहेक उनी राम्रो कमेडी सेन्स भएका नायक हुन्। उनी संवाद समेत शुद्ध बोल्छन्, चक्लेटी पनि छन्। यी सबै क्वालिटी हुनुका बावजुद लामो रेस गर्न नसक्नु उनको करियरप्रतिको हेलचेक्र्याइ हो। एक समयमा उनले जथाभावी सिनेमा साइन गरे, त्यसको व्यवस्थापन गर्न सकेनन्, जसकारण राम्रा निर्माताहरू चिडिए। उनी बलिउडको शैलीबाट प्रभावित देखिन्छन्। यो उनको कमजोरी हो। म उनलाई दाई भन्छु, उनी पनि मलाई दाई नै भन्छन्। यसको अर्थ उनी मेरा नजिकका साथी हुन्। म उनलाई अझै हिरोका रूपमा देख्न चाहन्छु र सुझाव पनि दिन्छु, तौल घटाउनु पर्यो। उनी खाना प्रेमी छन्, त्यो पनि कन्ट्रोल गर्नु पर्यो। उनी एक असफल निर्माता समेत हुन्। अबदेखि फिल्म निर्माण गर्दा परम्परागत ट्रेन्डलाई भन्दा अहिलेको ट्रेन्डलाई पछ्याउन उनलाई म आग्रह गर्छु। Package hero Aryan Sigdel. Aryan Sigdel प्रतिभावान नायक हुन्। स्टाइलिस छन्। लुक्स र गेटअप युवतीलाई मोहित पार्ने खालको छ। एक्सन र नृत्य पनि राम्रो छ उनको। तसर्थ उनमा सबै क्वालिटी भएकाले उनी प्याकेज हिरो हुन्। चक्लेटी आर्यन एक्सन भन्दा रोमान्टिक फिल्ममा बढी जम्छन्। दिलीप रायमाझी पछि उनी नै हुन् कमेडी सेन्स भएका नायक पनि। तर खुलेर संवाद नबोल्नु उनको कमजोरी हो। केही अघि उनका सफलताका दिन थिए, लाखौं युवा उनका फ्यान पनि भएका थिए। चलचित्र छनौटमा उनी चिप्लिए। उनी अलि मिडिया फ्रेन्डली नभइदिनाले पब्लिकमा उनको इमेज खासै राम्रो नभएको हो कि जस्तो लाग्छ। तर मलाई मनपर्ने नायक मध्ये उनी पनि पर्छन्। हाम्रो फिल्म छक्का पन्जा खेल्ने अफर गर्दा उनले सहजै स्वीकारे। हामी भौगोलिक हिसाबले पनि नजिक छौँ। हाम्रो घर एउटै गाविस दहचोकमा पर्छ। उनी हिरो हुनुभन्दा पहिले नै मैले चिनेको, उनका बुवालाई पनि चिन्छु। प्रखर अभिनय क्षमता भएका सौगात मल्ल। सौगात मल्ल अहिलेका मध्ये सबैभन्दा राम्रो अभिनय क्षमता भएका नायक हुन्। उनी हरेक किसिमका भूमिका निर्वाह गर्न सक्छन्। उनलाई आक्रोशित र ड्याङडुङ्गे युवाको चरित्र सुहाउँछ। सिधा सादा भूमिका उनलाई सुहाउँदैन। उनका दुईवटा फिल्मको अभिनयले मेरो मन छोएको छ। ती हुन् लुट र फन्को। उनी 5000 मिटरको दौड पनि 200 मिटरको स्टाइलले दौडिन्छन्। उनी यति प्रतिभावान छन् कि उनलाई कन्ट्रोल गर्न अभिनय बुझ्ने डाइरेक्टर नै चाहिन्छ। उनी टोटल सिनेमाको स्टोरी नपढी आफ्नो भूमिकालाई मात्र ध्यान दिन्छन् र सिनेमा चयन गर्छन्, जसले गर्दा उनी मल्टी स्टार भएका फिल्ममा मात्र हिट भएका छन्। सोलो हिरोका रूपमा उनी फ्लप हुन्छन्। उनी सबै कुरामा अब्बल भए पनि प्याकेज हिरोमा हुनुपर्ने जस्तो लुक्स भने उनमा छैन। उनी आफ्नो मार्केटिङ पनि राम्रोसँग गर्न सकिराखेका छैनन्। सायद उनी अलि लजालु भएर होला। उनको सम्बन्ध सबैसँग सामान्य नै छ। राजेश हमालपछि इन्डस्ट्री धान्ने दयाहाङ राई। दयाहाङ राई परम्परागत हिरोभन्दा फरक मंगोलियन अनुहारका हिरो हुन्। त्यसैले स्वतः फरक भए। दर्शकहरूले पनि फरक स्वाद पाए। उनी अहिलेको ट्रेन्डलाई फलो गर्न सक्ने नायक हुन्। उनी शारीरिक रूपमा नभएर कथाका नायक हुन्। उनको अनुहारमा इनोसेन्ट फन छ। उनी सहज पनि भएकाले अहिले उनलाई सबैले अनुबन्ध गर्न चाहेका छन्। उनलाई लकले पनि साथ दिइराखेको छ। उनका सिनेमामा फ्लप भए पनि उनलाई हानि पुर्याएको छैन। यसको अर्थ उनी यो पुस्ताकै लोकप्रिय नायक हुन्। उनी राजेश हमालपछि इन्डस्ट्री धान्न सक्ने नायक हुन्। तर अहिले उनले जुन राजेश हमाल शैलीमा फिल्म साइन गरिरहेका छन्, त्यो चाहिँ उनलाई प्रत्युत्पादन हुन सक्छ। संख्यात्मकलाई कम गरेर गुणात्मक सिनेमामा ध्यान दिए भने उनी लामो समयसम्म टिक्न सक्छन्। उनी नम्र पनि भएकाले पब्लिकले रुचाएका छन्। यति हुँदाहुँदै पनि उनी व्यावसायिक फिल्मका हिरो भने होइनन्। उनी मेरो फिल्म वडा नम्बर 6 मा एक्टर पनि भएकाले उनीसँग मेरो राम्रो सम्बन्ध छ। दिलीप र आर्यन पछि उनीसँग मेरो राम्रो सम्बन्ध विकसित भएको छ। राम्रा फिल्म छान्न अब्बल अनमोल केसी। अनमोल केसी लुक्स वाइज अहिलेका नम्बर 1 हिरो हुन्। उनले राजेश हमालको जस्तै स्टारडम पछ्याएका छन्। स्टारले देखाउने विशेषता छ उनमा। उनलाई भेट्टाउन पछ्याउन गाह्रो छ। उनी जहाँ पायो त्यहीँ जाँदैनन्। यदि यो भुवन केसीले गराएका हुन् भने उनले आफूले मेन्टेन गर्न नसकेको कुरा छोरालाई गराउन सके। अनमोल युवतीका प्रिय छन्। सबैले उनलाई अभिनयमा कमजोर भन्छन्, तर म चाहिँ यो भन्दिन। पहिले लाउड एक्टिङको जमाना थियो। उनी त्यस्ता परम्परागत नायक होइनन् भनेर बुझ्न जरुरी छ। उनले संवाद र अनुहारको एक्सप्रेसनमा ध्यान दिँदै सुधार गर्नुपर्छ। अहिले जितेन्द्र नाच्ने जस्तो जमाना छैन। तसर्थ नृत्य पनि ठिकै छ। सानै उमेरका उनलाई अहिले 10मा 5 नम्बर दिन सकिन्छ। राजेश हमालले जसरी जथाभावी सिनेमा साइन गरे, त्यसबाट उनले पाठ सिकेको जस्तो देखिन्छ। उनले 4वटा फिल्म खेले, ती सबै हिट भए। म उनलाई भतिजो भन्छु, मेरो छोरा जस्तै लाग्छ। तसर्थ ऊ बारे म जहिल्यै राम्रो सोच्छु। ऊबाट मैले मात्र होइन, समग्र फिल्म इन्डस्ट्रीले आशा गरेको छ।